आजको यस भिडियोमा हामीले नेपाल एसबीआई ब्याङ्कको मोबाइल ब्याङ्किङमा आफ्नो ब्याङ्क खाताको क्युआर कोड कसरी निकाल्न सक्छौँ भन्ने बारेमा सिक्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यो योनो नेपाल एसबीआईको मोबाइल ब्याङ्किङमा आफ्नो ब्याङ्क खाताको क्युआर कोड निकाल्नको लागि तपाईले सबैभन्दा फर्स्टमा यो मोबाइल ब्याङ्किङमा लगइन गर्नुहोला। लगइन गरेपछि यहाँ टु फ्याक्टर अथेन्टिकेसनको लागि इमेल आइडीमा र मोबाइल नम्बरमा ओटिपी कोड आउँछ, त्यो तपाईले यहाँ टाइप गरेर लगइन गर्नुहोला। त्यसपछि तपाई यो योनो नेपाल एसबीआई ब्याङ्कको मोबाइल ब्याङ्किङको ड्यासबोर्डमा आउनुहुन्छ। यहाँ आइसकेपछि अब तपाईले यहाँ माथि एउटा क्युआरको आइकन हेर्न सक्नुहुन्छ, त्यसमा तपाईले क्लिक गर्नुहोला। क्लिक गरेपछि यसरी एउटा नयाँ इन्टरफेस ओपन हुन्छ, my QR code भनेर। अब तपाईले यहाँ तल चुज your अकाउन्टमा तपाईले आफ्नो अकाउन्ट चुज गर्नुहोला। अकाउन्ट चुज गरेपछि तपाईको ब्याङ्क खाताको क्युआर कोड यहाँ सो गर्छ। तपाईले आफ्नो ब्याङ्क खाताको यो क्युआर कोड मार्फत पेमेन्ट रिसिभ गर्न सक्नुहुन्छ आफ्नो नेपाल एसबीआई ब्याङ्कको खातामा। सो यसरी तपाईले यो नेपाल एसबीआई ब्याङ्कको मोबाइल ब्याङ्किङबाट आफ्नो ब्याङ्क खाताको क्युआर कोड निकाल्न सक्नुहुन्छ। ल साथीहरू, आजको भिडियोमा यति नै। अझ यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। Thank you for watching. See you next video.